नमस्कार दर्शकवृन्द, म किरण खड्का यहाँलाई स्वागत गर्दछु। शिवको यात्रा अन्तर्गत नेपाली पोस्ट तथा स्काई टेलिभिजनको तर्फबाट फेरि पनि म किरण खड्का यहाँहरूलाई स्वागत गर्दछु। आज हामीले बोस्टनमा नेपालबाट आउनुभएका मन्त्रीज्यू, सहरी विकास मन्त्रीज्यू, वरिष्ठ मन्त्रीज्यू हुनुहुन्छ अर्जुन नरसिंह केसीज्यू, उहाँलाई हामीले स्टुडियोमा स्वागत गर्छौँ। नमस्कार मन्त्रीज्यू, यहाँ त अहिले आउनुभयो अमेरिकाको भ्रमणमा।
धन्यवाद।
यो भ्रमण यहाँको निजी हो कि सरकार, कुनै सरकारको तर्फबाट भइरहेछ भ्रमण यहाँ?
म वास्तवमा अमेरिकाको भ्रमणमा होइन, यो हरेक 20 वर्षमा
हजुर
युनाइटेड नेसन हेबिटेट यो सस्टेनेबल अर्बन डेभलपमेन्ट स्ट्राटेजी निर्माण गर्नुको निम्ति पहिला 1976मा भ्यान्कुभरमा युएन हेबिटेट फर्स्टको कन्फरेन्स भएको थियो, सेकेन्डको 1996मा इस्तानबुलमा भयो र यो third convention on strategic urban development यो चाहिँ नि इक्वेडरको क्विटोमा हुँदै थियो, जसमा युएनका सम्पूर्ण सदस्य देशहरू, त्यसमा प्रधानमन्त्री, हेड अफ the state, राष्ट्रपतिहरू र मन्त्रीहरू र गैर सरकारी संस्था, एनजिओ, आइएनजिओ र निजी क्षेत्रहरूको पनि सहभागिता थियो।
हजुर
आउने 20 वर्षको निम्ति यो अर्बनाइजेसनको प्रोसेसलाई सस्टेनेबल र मोडर्न ढङ्गले कसरी विकसित गर्ने भन्ने त्यो सिलसिलामा चाहिँ नि म क्विटोमा हुने युएन कन्भेन्सन अन हेबिटेट त्यसमा भाग लिन आएको हो। अन the way back चाहिँ नि रुट
हजुर
भए हुनाले म अस्ति बेलुका आइपुगेँ। हिजो र आज चाहिँ नि म बोस्टनमा यो निजी रूपबाट मेरो पारिवारिक छोरीहरू पनि भए हुनाले उनीहरूसँग भेटघाट गर्ने र तपाईँहरू जस्तो साथीहरूसँग पनि छोटो समयभित्र भेटघाट गरिहालौँ भनेर हो।
हजुर
र युनाइटेड स्टेट्सको मेरो बोस्टन बसाइ चाहिँ नि निहाय निजी हो।
हजुर। एउटा राष्ट्रकै ठुलो पार्टी जसले नेपालको इतिहास बोकेको छ, यो पार्टीको तपाईँ वरिष्ठ एउटा मन्त्री पनि अहिले हुनुहुन्छ, पार्टीमै पनि वरिष्ठ, सायद तपाईँभन्दा पुराना त्यति हुनुहुन्न होला। तपाईँको विचारमा यी अहिले भइरहेको हाम्रो राजनीतिक खिचलातानी, पार्टीभित्र पनि पार्टी छन्, यसमा चाहिँ यहाँको विचार के छ त?
हेर्नुहोस्, अब लोकतान्त्रिक पार्टीभित्र विभिन्न किसिमका विचारहरू हुने, सैद्धान्तिक मतभेदहरू रहनु, विचारका विविधता, सैद्धान्तिक दृष्टिकोणमा केही फरकपन, कहिलेकाहीँ व्यक्तित्वको पनि प्रतिस्पर्धा या टसल्स हुनु चाहिँ नि यो लोकतन्त्रको सामान्य स्वाभाविक प्रक्रिया हो।
हजुर
म निरन्तर रूपबाट पार्टीभित्र पनि मेरो तपाईँहरूले यति टाढा बसेर कति थाहा पाउनु भएको छ मलाई थाहा छैन, तर म पार्टीलाई संस्थागत बनाऊँ, विधिसङ्गत रूपले चलाउँ, सामूहिक नेतृत्वको पद्धति चाहिँ पार्टीभित्र विकास गरौँ र पार्टी चाहिँ नि जो नेतृत्व गर्छ त्यो नेतृत्व कै वरिपरि घुम्ने भन्दा यो चाहिँ नि कार्यकर्तामुखीको रूपमा यसले विकसित हुनुपर्छ र जनताका आकाङ्क्षा र चाहनालाई प्रतिनिधित्व गर्ने ढङ्गले संस्थागत प्रक्रियामा अगाडि बढोस्, पारदर्शी
हजुर हजुर हजुर
रूपले चाहिँ नि पार्टी सञ्चालन हुनुपर्छ भन्ने मेरो दृष्टिकोण र लडाइँ। मैले यो गिरिजाउ सभापति भएदेखि निरन्तर रूपबाट सुशील कोइरालासँग मेरा मौलिक रूपबाट धेरै कुराहरू असहमत रह्यो र अहिले पनि म चाहिँ नि पार्टी संस्थागत विधिसङ्गत प्रक्रियामा अगाडि लिएर जाउँ।
हजुर हजुर
हामीले किन लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ भन्दाखेरि विधिभन्दा माथि कोही पनि हुँदैन
हजुर
भन्ने दृष्टिकोणले जो हाम्रो सङ्घर्ष यत्रो तीन तीनवटासम्म क्रान्ति र परिवर्तनको नेतृत्व जुन पार्टीले लियो, अब यत्रो ऐतिहासिक यात्रा पार गरेर आएको पार्टीले लोकतन्त्रलाई पद्धतिको रूपमा मात्रै व्याख्या गर्नु सट्टा लोकतन्त्रलाई प्रवृत्तिको रूपमा नि व्याख्या गर्नु पर्यो, लोकतान्त्रिक प्रक्रियाहरू पनि अपनाउनु पर्यो, खालि नीतिगत परिवर्तनभन्दा नियत परिवर्तन गर्नु पर्यो नेतृत्वदेखि हरेक तहबाट।
हजुर हजुर
त्यसैबाट पार्टी जीवन्त हुन्छ र त्यसैबाट पार्टी जनमुखी पनि हुन्छ भन्ने मेरो दृष्टिकोण हो। म त्यो यात्रामा निरन्तर रूपबाट अथक रूपबाट लागेको छु पार्टीभित्र।
हाम्रा केही कमी छैनन् भन्ने कुरा होइन, कमीहरू छन्, तर हामी त्यसलाई निरन्तर सुधार्दै यसलाई चाहिँ परिमार्जन गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ।
हजुर। अहिले तपाईँको झन्डै 40, 45, 46 वर्ष भयो राजनीतिक जीवन तपाईँले सुरु गर्नुभएको जस्तो मलाई लाग्छ। 40 वर्षभन्दा त माथि नै भयो। तर पनि म यहाँलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ एउटा पुरानो व्यक्ति जसले तपाईँलाई काङ्ग्रेसले बनाएको होइन, तपाईँ आफै सुरुदेखि नै बनेर आउनुभएको, यो सबै जनता नेपाली जनताहरूलाई पनि थाहा छ र अरू पार्टीका मान्छेले पनि भन्ने गर्दाखेरि होइन उहाँ चाहिँ प्रखर वक्ता हो भनेर भन्नुहुन्छ। र पार्टीमा पनि तपाईँ यसै के कारणले गर्दा अलिकति विवादमा अलिकति परिराख्नुहुन्छ, सिधा बोल्नुहुन्छ, सही कुरा गर्नुहुन्छ, सही लेख्नुहुन्छ, त्यसले गर्दा अलिकति विवादमा पर्नुभएको। अहिले मैले भन्नुपर्दा तपाईँको समकालीन पनि होइन कनिष्ठ व्यक्ति चाहिँ अहिले उप प्रधानमन्त्री हुनुहुन्छ। पार्टीले नै त उहाँलाई उप प्रधानमन्त्री बनाएको हो कि अहिले त नेपाली जनताको सोचमा चाहिँ के थियो भने अब अर्जुन नरसिंह केसी चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ भन्ने पनि सोच थियो। र अहिलेको जुन उप प्रधानमन्त्रीज्यूले दुई चारवटा यस्तो कुराहरू गर्नुभयो, जस्तै अस्ति प्रहरीकै र पश्चिमकै काण्डमा मुसिएका अपराधीलाई छुट दिने कुरा गर्नुभयो। अहिले जनताहरूले यो किसिमले विश्लेषण गर्दैछन् कि राजनैतिक विश्लेषणकर्ताहरूले पनि यदि अर्जुन नरसिंह केसी त्यो ठाउँमा भइदिए भए यो समस्या आउँदैन थियो भनेर भन्नुहुन्छ र यसबारे यहाँको धारणा अलिकति प्रष्ट बनाइदिनुहुन्छ कि?
अब हेर्नुहोस् किरणजी, यो वास्तवमा भन्ने हो भने 45 वर्ष मात्र होइन। म 2018 साल वैशाख 3 गते पहिलोचोटि जेल परेँ।
हजुर हजुर
त्यसलाई मात्रै हिसाब गर्नुभयो भने 73 साल हुँदाखेरि 55 वर्ष त भयो।
हजुर हजुर
यो निरन्तर यो सङ्घर्षमा म लागेको छु र बिचबिचमा विद्यार्थी आन्दोलनदेखि विभिन्न सङ्घर्षहरूमा पटक पटक गरेर मैले झन्डै झन्डै 7 वर्ष जति जेल जीवन पनि यापन गरेको छु।
हजुर
अब मैले मेरो जीवनको यात्रामा निरन्तर रूपबाट अथक रूपबाट आफ्ना विचार, विवेक, दृष्टिकोणलाई प्रतिनिधित्व गर्दै अगाडि हिँडेँ। अब यहाँसम्म आइपुग्दाखेरि पार्टीभित्र म जहिले पनि संस्थागत विकासका प्रक्रिया र पार्टीलाई चाहिँ नि लोकतान्त्रिकरणको प्रक्रियालाई जबरजस्त अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणले सोद्धाखेरि धेरैचोटि नेतृत्वले मेरो सहयोगको अपेक्षा पनि राख्ने, तर म माथि विश्वास पनि गर्न सक्ने, किनभने यो आफ्ना कुराहरू स्पष्ट भन्छ, कसैको निर्देशना मात्रै काम गर्दैन भन्ने खालको चरित्र पनि मैले निर्माण गर्दा समय समयमा त्यस्ता चिजहरू अघि पछि हुने कुराहरू भएका छन्।
हजुर हजुर
तर किरणजी, सबभन्दा ठुलो कुरा हिजै पनि हामीले जुन कार्यक्रम गऱ्यौँ यो न्यू इङ्ल्यान्ड च्याप्टरका साथीहरूसँग बसेर, त्यसमा साथीहरूले ममाथि देखाउनु भएको सद्भावना, तपाईँले नै अभिव्यक्त गर्नु भएको सद्भावना, यो नै मेरो सबभन्दा ठुलो सम्पत्ति होइन।
हजुर हजुर हजुर
र म के हुने नहुने कुरा त यसै पालि पनि सरकारमा मैले त दुईचोटिसम्म इन्कारै गरेँ अब बस्दिनँ भनेर, त्यो तपाईँहरूले कति थाहा पाउनु भएको छ थाहा छैन।
हजुर हजुर हजुर
तर धेरै वर्षको बिचमा ग्याप पनि भएकोले जिल्लाका र क्षेत्रका साथीहरूको अत्यन्त ठुलो प्रभावले मैले सरकार जोइन गरेँ। त्यस कारण को जुनियर भयो को सिनियर भयो भन्ने भन्दा पनि मैले यो दायित्वलाई आफ्नो गम्भीरतापूर्वक लिएको छु र जति दिन बस्छु म इमान्दारितापूर्वक आफ्ना काम गर्छु र एउटा नयाँपन सुरु गर्ने मेरो अन्तरात्माको इच्छा हो। म भर्खर 1.5 महिना भयो सरकारमा प्रवेश गरेँ, धेरै कुरा बुझ्ने व्यवस्थापन गर्नेतिर लागेको छु। त्यस कारणले अब यो कहिलेकाहीँ चाहिँ नि राजनीतिक दलहरूको बिचमा कसको योग्यता र क्षमता कति छ भन्दा पनि को नेतृत्वको कति प्रिय छ भन्ने हिसाबले जजमेन्ट हुन्छ।
हजुर
अब त्यो जजमेन्टमा म अहिले जुन ठाउँ परेँ त्यो पर्नुपर्ने बाध्यात्मक हो भनेर तपाईँले बुझ्नुहोस्, त्यति मात्रै
हजुर। त्यो त अब अहिले हामीले बुझ्यौँ, तर राष्ट्रकै एउटा ठुलो पार्टीको हैसियतले देशलाई तपाईँहरूले जुन एउटा गन्तव्यमा पुर्याउनु पर्ने हो, त्यो नेतृत्वबाट पनि उहाँहरूले जे पनि गर्दाखेरि हुने गर्दाखेरि उहाँहरूले जे गरेको कुरा सही भन्ने कुरा गर्दाखेरि त हामी सर्वसाधारण जनतालाई त मार त परेको छैन, परेको नै छ सही नेतृत्व नहुँदाखेरि।
होइन। तर मार जतिसुकै पर्ने भए पनि हामी त सरकारमा जो छौँ काङ्ग्रेसका सबै त एकै भएर एउटा मिसन लक्ष्य जुन पार्टीले तय गरेको छ त्यो प्राप्तिको दिशामा हामी एकै छौँ। आफ्ना आफ्ना काम गर्ने शैलीहरू, सोचहरू र दृष्टिकोणहरू फरक हुन सक्छ, तर ओभरअल चाहिँ नि कसरी पार्टीको हितको निम्ति, नेपाली जनताको कल्याण र उन्नतिको निम्ति कुन बाटो अख्तियार गर्ने भन्ने त हामी छलफलै गरेर पार्टीकै आधारमा गर्छौँ।
हजुर हजुर।
त्यसैले त्यत्रो मौलिक रूपबाट फरक पर्छ भन्ने मलाई लाग्दैन।
अब अहिले अघि भर्खर कुरा उठाउनु भयो पार्टीको बाट चाहिँ मूल्याङ्कन हुने कुरा। अब पार्टीकोबाट मूल्याङ्कन तपाईँलाई अहिले गरेको सही भयो त जस्तो लाग्छ त तपाईँलाई?
मलाई पार्टीले के मूल्याङ्कन गर्यो त्यतातिर चाहिँ म जान चाहन्न, तर जनस्तरबाट कार्यकर्ता साथीहरू विश्वभर छरिएर बसेका तपाईँहरू जस्तो हिजैको कार्यक्रममा पनि धेरै वैचारिक रूपले विमति राख्नेहरूले नि भने नि तपाईँ भएर मात्रै हामी आएको हो भनेर।
होइन, जनताले नै गरिरहेछ नि त, जनताले पनि गरेको मूल्याङ्कन त छ नि। हजुर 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 हो हजुर
त्यो सम्मान मैले जुन कमाएको छु त्यही नै मेरो सबभन्दा ठुलो सम्पत्ति हो नि।
हजुर हजुर।
त्यस कारण म यसमा चाहिँ नि
अब
सन्तुष्ट छु, किनभने मैले साथीहरूलाई जुन माया पाएको छु, सद्भावना पाएको छु, स्नेह पाएको छु, त्यही हो मेरो प्रपर्टी भनेर।
अहिले चाहिँ भनौँ न 40 र 60 र 40को बिचको जुन एउटा भागभन्डा छ, अब त्यसमा तपाईँ चाहिँ नपर्नु भएको हो कि जो अब हिसाबले नै चाहिँ अब योग्यताको हिसाबले हेर्ने भन्दा हामी एउटा एज अ म चाहिँ टेलिभिजन पत्रकारको नाताले मैले भन्नुपर्दाखेरि चाहिँ अब योग्यताको हिसाब र देशलाई दिएको then अनुसार, पार्टीलाई दिएको then अनुसार त धेरै फरक छ तपाईँको र विमलेन्द्र निधिजीको, होइन?
होइन, अब यो नेतृत्वको छनौट पार्टीभित्र पार्टी सभापतिका इच्छासँग धेरै कुरा निर्भर भएको कुरा हो यो।
होइन, सभापतिको त इच्छा त भयो, तर त्यो आफ्नो एउटा पोलिटिकल दोनों सुझाउनु भन्दा पनि जनताको चाहना र आकाङ्क्षा पनि त जनताले यो अब जस्तै तपाईँलाई जिताए नुवाकोट जिल्लावासीले, त्यो जिताउनुको अर्थ त्यहाँको जनता पनि यहाँ अहिले बोस्टनमा निकै हुनुहुन्छ, नुवाकोटको एउटा गाउँ नै जतिकै छन्, उहाँको भर्खर म आउँदाखेरि उहाँ एकजना साथीले मलाई फोन गर्नुभयो, यो कुरा चाहिँ राखिदिनुहोस् कि उहाँले चाहिँ एउटा नुवाकोटमा जितेर आउनुभयो, उहाँ हामी चाहिँ उहाँलाई चाहिँ हामी एउटा देशकै सर्व ठुलो पोस्टमा अहिले प्रधानमन्त्री अहिले नभए तापनि उप प्रधानमन्त्रीमा चाहिँ हामीले सोचेका थियौँ, यो चाहिँ हुन नसक्नु, अब हामी त्यति टाढा बसेका छौँ, यो कुरा चाहिँ उहाँहरूले चाहिँ अलिकति स्पष्ट पारिदिन भयो भने।
उहाँहरूको सद्भावनाको लागि म अत्यन्त अनुग्रहित छु।
हजुर
यो जिन्दगीको यात्रा भने किरणजी, हरेक नयाँ पाइला भने एउटा सङ्घर्ष हो, एउटा नयाँ चुनौती हो र एउटा अप्ठ्यारो हो।
हजुर
त्यस कारण त्यस्तो अप्ठ्यारोमा यात्रा फेरि त्यहाँमाथि राजनीतिक यात्रा, समाज परिवर्तन गर्ने, समाजको प्रतिनिधित्व गर्ने, समग्र रूपबाट राष्ट्रका विकृति हटाएर एउटा चाहिँ नि नयाँ गति दिने यात्रामा समावेश हुने मान्छेहरूलाई त झन् बढ्ता चुनौती हुन्छ।
हजुर
त्यस कारण मैले बुझेको चाहिँ के छ भने यो यात्रामा हिँडेका मान्छेहरूले कसैले थकाएर थाक्नु पनि हुँदैन, कसैले फकाएर फकिनु पनि हुँदैन, कसैले भगाएर भाग्नु पनि हुँदैन, आफ्नो कर्तव्यबाट चुक्नु हुँदैन, अन्यायबाट झुक्नु हुँदैन।
हजुर पक्कै पनि।
त्यो मैले पार्टीभित्र आफूलाई थापिँदै गरेको छु।
हजुर
जहाँ मलाई चित्त बुझ्दैन कुन तहको हो
हजुर
त्यो नेतृत्व भन्दा नि म आफ्नो विवेक स्पष्ट राखिदिने मान्छेको रूपबाट नै मैले आफ्नो कार्य र गतिविधिलाई अगाडि बढाएको छु। त्यस कारण जे भएको छ यो क्रममा हामी सबै मिलेर नै पार्टीभित्र देखिएका चुनौती, अहिले देशको सङ्क्रमणकालीन परिस्थिति र सामूहिक रूपबाट चाहिँ पार्टीभित्रको आन्तरिक सुधार र व्यवस्थापन गर्ने कुरा हाम्रो साझा दायित्व हो। त्यसमा कतिपय कुराहरूमा विमतिहरू एकाअर्काका बिचमा साथीहरूको पनि होलान्, तिनीहरूलाई पनि सर्ट आउट गरेर सहमति निर्माण गर्दै अगाडि बढ्नुपर्छ र हामी त्यो प्रक्रियामा छौँ अहिले।
हजुर। अब जस्तै अहिले तपाईँको भनाइअनुसार त कागले आफ्नो बोली बोल्छ काग काग भनेर ऊ स्वतन्त्र छ, सुगाले अर्काको बोली बोल्छ ऊ पिँजडाभित्र छ, होइन? अब तपाईँको भनाइअनुसार त कुरा त यही हो नि त।
होइन, म त्यता काग र सुगासँग तुलना भन्दा पनि पार्टीभित्र जुनसुकै पार्टीलाई पनि लोकतान्त्रिकरण, संस्थागत विकास पारदर्शी बनाउनुको निम्ति केही न केही व्यक्तिहरूको भूमिका अपरिहार्य हुन्छ।
म पहिला पनि 60 र 40को विरोधी थिएँ, सुशील कोइरालाको नेतृत्व रहँदा पनि।
हजुर हजुर
60 र 40 भन्दा पनि उसको योग्यता, उसको क्षमता, उसको योगदान र उसले गर्न सक्ने गुड डेलिभरी, उसको जनप्रियता, त्यसको आधारमा चाहिँ नि मान्छेहरूको मूल्याङ्कन गरिनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर
त्यो हिजो पनि थियो। मैले सुशील कोइराला सभापति हुँदाखेरि सुशील कोइराला जस्तो लामो सङ्घर्ष, त्याग, तपस्या गरेको मान्छे, उहाँसँग व्यक्तिगत रूपबाट त मेरो केही विमति होइन नि, तर तौर तरिका चाहिँ नि एउटा सानो सिन्डिकेटबाट चाहिँ नि उम्किन नसक्दाखेरि मैले विमति राख्नु पर्यो।
हजुर
अहिले म हाम्रो सभापतिसँग त्यही भनिरहेको छु, त्यसैलाई निरन्तरता दिने हो भने के परिवर्तन आयो त?
हजुर
यो संस्थागत हुनुपर्छ भन्ने मेरो दृष्टिकोण म अहिले पनि त्यत्तिकै राखिरहेको छु। त्यस कारणले पार्टीभित्रको एनोमोलिजहरू जो आन्तरिक अव्यवस्थापन र एउटा सीमित घेराबाट गर्ने भन्दा, कुनै पनि निर्णय गर्ने भन्दा एउटा संस्थागत रूपले गर्नुपर्छ। त्यस्तोमा संस्थागत रूपले भएका निर्णयहरू चाहिँ पार्टीको निर्णय हो, हामी सबैले शिरोधार्य गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता र दृष्टिकोण हो। र म त्यो यात्रामा वास्तवमा भन्ने हो भने निरन्तर रूपबाट अगाडि बढिरहेको छु।
हजुर, राम्रो कुरो। हजुर, अब अहिलेको संविधानले आउने एउटा मिति तोकेको छ, जस्तै राष्ट्रिय, क्षेत्रीय, प्रान्तीय भनौँ, क्षेत्रीय भनौँ, प्रान्तीय भनौँ र स्थानीय चुनाव गराउने भन्ने जुन एउटा तोकिएको छ, त्यो तोकिएको समयमा यदि हामीले निर्वाचन गर्न सकेनौँ भने त्यो गाह्रो पनि छ। अहिले 18-19 वर्ष भयो स्थानीय चुनाव नभएको, त्यति बेला जन्मेको बच्चा अहिले चाहिँ भोट हाल्नलाई रेडी छ ऊ, होइन? त्यस्तो हुँदा पनि अहिले देशमा अझसम्म त तपाईँहरूले भनौँ एउटा मुख्य पार्टी, एउटा भनौँ राष्ट्रकै ठुलो पार्टीको हैसियतले यदि नगर्नु सक्नुभएको मुख्य कारण चाहिँ के हो त?
होइन, यो त हामीलाई मात्रै दोष लाएर अथवा कसैलाई दोष लाएर पार पाउन नसकिने विषय छ। किन भन्दा अब झन्डै 10-12 वर्ष यत्रो हिंसात्मक घटनाहरूले देशलाई व्याप्त बनायो, स्थानीय निर्वाचन हुन सक्ने स्थिति थिएन।
हजुर
त्यसपछि संविधान सभाको निर्वाचन भयो। संविधान सभापछि नयाँ बन्ने संविधानकै आधारमा मात्रै निर्वाचन गरौँ भन्ने राजनीतिक दलहरूको बिचमा गम्भीर मतभेद रह्यो। हामीले हाम्रै टाइममा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि मङ्सिरभित्र निर्वाचन गरिसक्ने भनेर धेरै कुराहरू भन्यो, तर एक पक्षले अथवा अर्का पक्षहरूले चाहिँ के भन्दैन, यो एडहक बेसिसमा नगरौँ, संविधान निर्माण भइसकेपछि संवैधानिक ढङ्गबाटै गरौँ भन्ने कुरा आयो, ढिलो भयो, हुन सकेन।
हजुर
यो अत्यन्त ठुलो देशको निम्ति दुर्भाग्यपूर्ण कुरा हो कि 18 वर्षसम्म स्थानीय नेतृत्व निर्माण हुन सकेन।
हजुर
स्थानीय संस्थाहरू चाहिँ नि विकसित हुने अत्यन्त ठुलो अवसरबाट वञ्चित रह्यो। त्यो मात्रै होइन, स्थानीय रूपबाट गएका जति राष्ट्रिय स्रोत र साधनहरू छन् विकास निर्माणका, ती चाहिँ नि बालुवामा पानी बगाए जस्तो वास्तवमा सही ढङ्गले सदुपयोग पनि हुन सकेन। अब त्यसलाई चाहिँ नि बाध्यात्मक परिस्थितिको उपजको रूपमा जे योभन्दा अगाडि भयो, अब हामी चाहिँ नि यो संविधानलाई कार्यान्वयन गर्ने र कार्यान्वयन गर्ने सिलसिलामा सबभन्दा पहिला आउने 18 महिनाभित्र स्थानीय रूपबाट गाउँ नगरको निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय संसदको पनि निर्वाचन 18 महिनाभित्रै गरिसक्नुपर्ने हाम्रो दायित्व छ, चुनौती छ। र यो चाहिँ सरकारमा बस्ने मात्रको होइन, सबैको, खास गरेर काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, त्यसमा चाहिँ नि अहिले असन्तोष रहेका मधेसी मोर्चालाई पनि संयोजन गरेर चाहिँ नि एउटा सहमति साथ यो यात्रामा अगाडि बढ्ने र निर्वाचनहरूका काम चाहिँ नि सम्पन्न गर्नुपर्ने छ।
हजुर
यदि हामीले चाहिँ संविधान कार्यान्वयन गर्ने प्रक्रियामा निर्वाचन गर्न सकेनौँ भने संविधान कार्यान्वयन हुँदैन।
हुँदैन। हजुर, पक्कै पनि।
संविधान कार्यान्वयन नहुनुको अर्थ देश यो संविधान विहीनताको स्थिति र फेरि नयाँ द्वन्द्व र अस्थिरताको स्थिति बाट हामी सबै चाहिँ नि यो आन्दोलनमा संलग्न रहेका संविधान निर्माणमा नेतृत्व गर्ने सबै दलहरूको निम्ति समान रूपले सबभन्दा ठुलो घाटा र चुनौतीको स्थिति आउन सक्छ, किनभने हामी सबै एउटै डुङ्गामा छौँ। त्यस कारण सहमति साथ यो संविधानलाई कार्यान्वयन गर्नेतर्फ जानुपर्छ र संविधानमा केही गर्ने संशोधन जो अहिलेको आवश्यकता छ मधेस, थारूहट लगायतलाई सम्बोधन गर्न, ती बारेमा पनि प्रमुख दलहरूको बिचमा संवाद र मधेसी मोर्चाहरूसँग संवादद्वारा एउटा सहमतिको स्थिति निर्माण गर्न हामी अत्यन्त गम्भीरतापूर्वक प्रयत्नशील छौँ र मलाई लाग्छ त्यो सहमतिको बिन्दु हामी फेला पार्छौँ केही दिनभित्रै।
हजुर हजुर। अहिले सायद 2 हप्ता अगाडि होला, नेपाल प्रहरीका आइजिपी अमेरिकामै हुनुहुन्थ्यो। विभिन्न उप प्रधानमन्त्रीज्यूले जुन एउटा एसपीहरूको थुप्रै 6-7 जना एसपीहरूको चाहिँ फेरबदल, स्थान फेरबदल गर्नुभयो। त्यसमा चाहिँ उहाँले चाहिँ आफ्नो नमानेर यहीँबाट ठाडो आदेश दिएर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ काम गर्नु हुन उहाँले पठाउनु भयो। यसले गर्दाखेरि एउटा चाहिँ राजनीतिक नेतृत्वमा बसेको व्यक्तिको कुरा एउटा त्यसैको अन्डरमा भएको प्रहरी महानिरीक्षकले नमान्दाखेरिको चाहिँ अलिकति हेर्दाखेरि यो तालमेल चाहिँ कता कता नमिलेको जस्तो पनि लाग्यो र जनताले त्यति सुरक्षित पनि महसुस गरेको जस्तो लागेन, किनकि उहाँहरूको केही दुईजना बिच केही डायलगबाजी त भएको थिएन। र
होइन, त्यो त के छ भन्दा हेर्नुहोस्, गभर्मेन्टको डिसिजन को नेतृत्व चाहिँ नि सम्बन्धित मन्त्रालयले गर्ने हो, मन्त्रीले गर्ने हो र मन्त्री मन्त्रालयले गर्दाखेरि त्यो पनि त्यसभित्र स्थापित मान्यता नियम परम्परालाई आधार मान्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसमा कहाँनिर चाहिँ नि के अरे असहमत अथवा चाहिँ नि कम्युनिकेसन ग्याप भयो, त्यो गभर्मेन्ट सञ्चालन गर्ने प्रक्रियामा यस्ता कुराहरू कहिलेकाहीँ देखिन्छन्, तिनीहरूलाई संयोजन गरेर लिएर जानुपर्छ। नियमित रूपबाट यो सरुवा फेरबदल गर्ने कुरा चाहिँ नि वास्तवमा मन्त्रीले नै गर्ने हो अल्टिमेटली है।
हजुर
तर सकेसम्म चाहिँ नि मैले मेरै मन्त्रालयमा पनि
हजुर
खासै कुनै चेन्ज गरिनँ, किन भन्दाखेरि मन्त्री परिवर्तन हुनुको अर्थ त्यो भयाभरका आफ्ना मन्त्रालय अन्तर्गत चाहिँ नि सचिवदेखि जम्मै परिवर्तन गरेर त्यो परिवर्तन गर्ने नै आफ्नो बहादुरी ठान्ने प्रवृत्तिभन्दा जो छ त्यसलाई चाहिँ नि सही ढङ्गले प्रयोग गरौँ।
हजुर हजुर
यदि गल्ती गर्छन् भने उनीहरूलाई चाहिँ नि रिवार्ड एन्ड पनिसमेन्टलाई स्ट्रङली एप्लाई गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हो।
हजुर
मैले त्यस्तो परिवर्तन गरेको छैन। तर गृह जस्तो संवेदनशील क्षेत्र भएको हुनाले गृहमन्त्रीलाई ती कतिपय स्थिति राजनीतिक रूपले बाध्यता पर्ला, कतिपय कुरामा चाहिँ नि अन्य राजनीतिक दलहरूसँग संयोजन र सन्तुलनको निम्ति आवश्यकता पर्ला। त्यो आन्तरिक कुरामा चाहिँ नि अब गृहमन्त्रीजीले आवश्यकता अनुसार गर्ने कुरालाई मातहतका सबैले त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ, होइन काहीँ त्यस्तो बेठिक छ भनेदेखि छलफल गरेर निराकरण गर्नुपर्ने हुन्छ।
हजुर। अहिले राष्ट्रियताको कुरा पनि यसमा आउँछ, किनभने गृहमन्त्रीले आफ्नो राजनीतिक बाटो सिधा गर्नको लागि मात्रै त भएन, किनभने यसमा जनताको, देशको, राष्ट्रको चाहिँ हित सुरक्षाको पनि त कुरा आउँछ। त्यत्रो चाहिँ प्रहरीले गरेको अहिले जुन भूकम्पमा त्यत्रो विधि उहाँहरूले जीवदान सुरक्षाको लागि गर्नुभयो, त्यस्तो प्रहरीहरू बिचमा पनि त एउटा मनोबल घट्ने त देखियो नि त व्यवहार।
होइन, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले गएको भूकम्पमा जुन किसिमको अद्वितीय रूपबाट चाहिँ त्यो रेस्क्यु अपरेसनमा उहाँहरूले चाहिँ जोखिम मोलेर गर्नुभएको छ, त्यो अत्यन्त प्रशंसनीय छ।
हजुर
उहाँहरूलाई त्यो जे योगदान पुर्याउनु भएको छ त्यसको सम्मान त राष्ट्रले गर्नै पर्छ।
हजुर
तर अब त्यो गरेको नाताले सामान्य सरुवा बढुवाका प्रक्रियाहरूलाई रोक्ने कुरा पनि हुँदैन।
हजुर
तर कहीँ पनि इन्जस्टिस हुने कुरा नहोस् भन्ने कुरा चाहिँ हामी सबै सतर्क हुनुपर्छ।
हजुर। राम्रो कुरो हो। अब अहिलेको जुन हामीले एउटा धेरै पत्र पत्रिकामा हेऱ्यौँ, निषेधको राजनीतिक भन्ने एउटा जुन शब्द धेरै चलिरहेछ अहिले, भर्खरै पनि थुप्रो सामाजिक सञ्जालहरूमा छ र त्यस्ता कुराहरूले गर्दाखेरि, निषेधका कुराहरू गर्दाखेरि राष्ट्रलाई नै एउटा आघात हुने एउटा त्यस्तो किसिमको मोडमा ल्याएर उभ्याउने पो हो कि, यसमा चाहिँ यहाँको राय विचार र कस्तो तरिकाले जानुपर्छ भन्ने।
अब मैले बुझेको लोकतन्त्रमा चाहिँ हेर्नु, लोकतन्त्र र निषेधको राजनीति भने इन्टायरली
हजुर
अलग कुरा हुन्, किनभने लोकतन्त्रमा निषेधको राजनीति हुँदैन।
हुँदैन। हजुर
हरेकको हैसियतलाई उसको हैसियत अनुसार र उसको अस्तित्वलाई स्वीकार गरेर हिँड्ने पद्धति नै लोकतन्त्र हो।
हजुर
र त्यो उसको हैसियत र सम्मान अथवा चाहिँ नि त्यसलाई त्यसको मूल्याङ्कन गर्ने को हो भने जनता हो।
हजुर।
त्यस कारण निषेध र लोकतान्त्रिक राजनीति यहाँ हुन्न र हुँदैन पनि। अब राजनीतिक प्रोसेसमा चाहिँ पक्ष विपक्षमा विभाजन त लोकतन्त्रको सामान्य प्रक्रिया हो।
हजुर।
वाद प्रतिवाद, संवाद, सहमति, विभिन्न विचारहरूको बिचको घर्षण, यी र असहमति, यी सब चिज चाहिँ नि लोकतान्त्रिक राजनीतिको सामान्य प्रक्रिया हो। अब कहीँ असहमति छ त्यसैलाई निषेध भन्न मिल्दैन।
हजुर।
तर कुनै पनि राजनीतिक विचार दृष्टिकोण राख्ने समूह या व्यक्तिलाई कसैमाथि अन्याय परेको छ, कसैमाथि पूर्वाग्रही रूपले काम भएको छ भने त्यसलाई हेर्ने काम सरकारले पक्कै गर्छ। अरू कतिपय कुरा पोलिटिकल डाइरेक्ट र पोलिटिकल कन्सेन्ससमा निर्माण गर्नुको निम्ति अब कानुनी प्रक्रियालाई तोडेर होइन, कानुनी प्रक्रियाभित्रबाट के विकल्प खोज्न सकिन्छ त्यो विकल्पहरू राज्यले खोज्नुपर्ने हुन्छ, खोजेको पनि छ योभन्दा अगाडि पनि। त्यस कारण त्यो सम्बन्धमा बाहिर जति आयो त्यो त खालि एकचोटि कुराको दृष्टिकोणले चाहिँ आयो, तिनीहरूलाई उन्मुक्ति दिन थालियो भनेर, तर उन्मुक्ति दिया पनि छैन। यसको छानबिन र मधेसी मोर्चा लगायतका विभिन्न पक्षसँग वार्ता नै चलिरहेछ, टुङ्गो लागेको छैन।
हजुर।
त्यस कारण त्यस्तो विधिविहीनता को स्थिति सिर्जना हुन हामी दिँदैनौँ।
अहिले म तपाईँहरूकै पार्टी बिचकै एउटा आन्तरिक कुरा सोध्न चाहन्छु। प्रत्येक मन्त्रीले आफ्नो एउटा वक्तव्यहरू दिनुहुन्छ, आफ्नो गर्ने। तपाईँहरूको पार्टीको अध्यक्षहरूको बिच र सबै मन्त्रालयको मन्त्रीहरूको बिच, आफ्नो पार्टीको मैले भन्दैछु, त्यसको बिचको बैठक भएर योले यस्तो गर्ने यसो गर्ने पनि हुन्छ कि हुँदैन त?
हुन्छ, त्यो हामीहरू हाम्रो बिचमा कोअर्डिनेसन गर्ने काम सभापतिजीले बिचबिचमा सबै मन्त्रीलाई बोलाएर गर्नुहुन्छ, पार्टी केन्द्रीय कार्य समिति अनि हुन्छ। अब मन्त्रालयको अलग अलग कुरा त मन्त्रीहरू त्यसको नीति निर्माण प्रक्रियालाई अगाडि बढाउने कुरा, पार्टीको हाम्रा घोषित मान्यताहरू र संयुक्त सरकारको नीतिभित्र बसेर मन्त्रीहरूले गर्छन्। त्यो उनीहरूको आफ्नो विशेषाधिकार पनि हो। सबै कुरा चाहिँ नि छलफल भइरहनुपर्छ भन्ने छैन। तर कतिपय महत्त्वपूर्ण कुरा, नीतिगत रूपले परिवर्तन गर्ने कुरा, नयाँ नीति लिने कुरा, यी कुरामा चाहिँ नि पार्टीको अवधारणा र त्यो सँगसँगै संयुक्त सरकार जुन छ त्यसले लिएको दृष्टिकोण त्योसँग सन्तुलित भएर अगाडि बढ्नुपर्छ।
हजुर। अर्को कुरा के भने हजुरको जुन अहिले कृष्णप्रसाद भट्टराई पछिबाट जुन यहाँ राजनैतिक पछि यात्रा सुरु भयो, त्यसमा चाहिँ विश्वेश्वर महामानव विश्वेश्वर प्रसाद कोइरालाको नीतिलाई काङ्ग्रेसले मान्दै आएको छैन भनेर भनिन्छ। यसमा यहाँको चाहिँ राय के छ?
होइन, बीपी कोइरालाले जुन दृष्टिकोण र सोचहरू, खास गरेर समाजवादी दृष्टिकोण, सामाजिक न्याय र समावेशी चरित्रका आदर्शहरूलाई जुन स्थापित गर्नुभएको थियो काङ्ग्रेसभित्र, हामीले धेरै बीपी कोइरालाका नाम त लिन्छौँ, चित्रलाई चाहिँ नि माला त चढाउँछौँ, तर चरित्र अनुसरण गर्न नसकेकै हो।
हजुर। हजुर। हजुर।
हाम्रा दृष्टिकोणहरू वास्तवमा भन्ने हो भने समतामूलक, सामाजिक न्याय र सामाजिक सुरक्षाको पक्षमा जति प्रभावकारी रूपले गतिलाई अगाडि बढाउनु पर्थ्यो त्यो काहीँ न काहीँ हामी चिप्लेकै हौँ।
हजुर। हजुर।
त्यस कारणले यसलाई चाहिँ नि समाजवादी सोचहरूलाई विकसित गर्नको निम्ति अझ प्रभावकारी कदम पार्टीले लिनुपर्ने आवश्यकता छ। बीपी कोइरालाका राजनीतिक आदर्शहरू, राजनीतिक दृष्टिकोण र लोकतान्त्रिक पद्धतिको निम्ति उहाँले स्थापित गरेको मान्यतालाई काङ्ग्रेसले निरन्तर आफ्नो आदर्शको रूपमा लिएर आयो। तर सामाजिक न्याय, सामाजिक सुरक्षाको पक्षमा चाहिँ नि हामीले जति गर्नुपर्ने नगर्न सकेकै हो।
हजुर।
म त्यसमा म आफ्नै पार्टीभित्र निरन्तर रूपबाट भन्थेँ, किनभने अहिलेको लोकतन्त्र भनेको अब यो 19औँ शताब्दीको अथवा 20औँ शताब्दीको
हजुर।
यो मान्यता अनुसार पार्टी खोल्न पाउने, भाषण गर्न पाउने, चुनाव लड्न पाउने, आफ्ना विचार व्यक्त गर्न पाउने, त्यति मात्रैले लोकतन्त्र पुग्दैन। लोकतन्त्र जबसम्म सामाजिक न्याय, सामाजिक सुरक्षा, आर्थिक रूपले चाहिँ नि
हजुर। उन्नति।
समान अवसरको स्थिति सिर्जना गर्न सक्दैनौँ। इभन तपाईँको चाहिँ नि व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ नि केन्द्र मानेर पुँजीवादी अर्थतन्त्र अपनाउने अमेरिकै जस्तो देश, बेलायत जस्तो देशमा पनि सामाजिक सुरक्षालाई चाहिँ थर्ड डाइमेन्सन भनेर चाहिँ तेस्रो आयाम चाहिँ नि यो पुँजीवादका केही गुणहरू र समाजवादका आर्थिक अवसरहरूलाई चाहिँ सम्मिश्रण गरेर नयाँ दृष्टिकोण खोज्न अगाडि बढाउन खोजियो भने नेपाल जस्तो गरिबी, असम्पन्नता र सामाजिक विभेद रहेको देशमा चाहिँ नि त्यसलाई विशेष प्राथमिकता दिनुपर्छ र काङ्ग्रेस त्यतातिर सचेत पनि छ, सचेत रहनु पनि पर्छ।
हजुर। अहिले भर्खरै हिन्दू धर्म सम्बन्धी नेपालमा एउटा सम्मेलन भयो, विश्व महाहिन्दू सङ्घको सम्मेलन भयो। त्यसमा अब केही कुराहरू हिन्दू राष्ट्र हुनुपर्छ भनेर माग गरिएको छ र हामी अहिले 85% माथि नै होला हिन्दू। उनीहरूले मागेको कुरा जायज पनि नै हो जस्तो मलाई लाग्छ। अब अहिले प्रजातन्त्र आयो र त्यसमा सबैभन्दा पहिला त हिन्दू धर्मलाई तपाईँको हटाउनु पर्ने, हिन्दू राष्ट्रलाई हटाउनु पर्ने कुनै जनताको त्यो जुन एउटा सङ्घर्ष जनताले गरेको थियो, त्यो कि हिन्दू राष्ट्रलाई हटाउनलाई सङ्घर्ष गरेको पनि थिएन, त्यो चाहिँ एउटा सङ्घर्षभन्दा बाहिरको कुरा थियो। तर कुनै पनि रातारात एउटा जनताहरूलाई 3 करोडभन्दा बढ्ता जनतालाई नसोधिकन एकै रातमा परिवर्तन भयो देशको सबै चिजहरू। अब यसमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
होइन, यसमा चाहिँ मैले के भनेदेखि वास्तवमा धर्मका कुरा 2062-63 को आन्दोलनमा कहीँ उठेको थिएन।
थिएन।
म आफै पनि नेपाली कङ्ग्रेसको सहितको साथ संयुक्त राजनीतिक जनआन्दोलन समितिको काङ्ग्रेस तर्फबाट 3-4 वर्ष संयोजक थिएँ र अन्तिम 19-20-3 को आन्दोलनमा म काठमाडौँ उपत्यका सङ्घर्ष समितिको अध्यक्ष थिएँ।
हजुर हजुर हजुर
धर्मको नाममा चाहिँ नि यो यसको पक्ष विपक्ष यहाँ केही आएको थिएन। तर पछि अब अन्तिम संविधानमा त्यो प्रवेश गर्यो, संविधान सभाले यसलाई चाहिँ नि निरपेक्ष भनेर चाहिँ नि धर्मनिरपेक्षताको स्थान ग्रहण गरिसक्यो। त्यो स्थितिमा अब एउटा त यो हिन्दू धर्मावलम्बीहरूको उदारताकै कारणले गर्दा नै 80-85%
हजुर
हिन्दू भएको देशमा धर्मनिरपेक्षता भन्दा पनि त्यसलाई सहने जुन क्षमता प्रदर्शित भएको छ त्यो वास्तवमा त्यही कुरा अन्य धर्म 80-85% भएको ठाउँ भयो भनेदेखि गम्भीर खालका सङ्घर्षहरू पनि हुन्थ्यो होला।
हजुर
त्यस कारण यो जनआकाङ्क्षा जनइच्छाले नै भोलि निर्धारण गर्ने पक्ष हो। तर अहिले चाहिँ नि म के भन्छु भनेदेखि अत्यन्त ठुलो लामो सङ्घर्ष, 65-66 वर्षको आरोह अवरोह अनेक किसिमका सङ्घर्षहरूलाई पार गर्दै 2007 सालमा घोषित नेपाली जनताको प्रतिनिधिद्वारा नेपालको संविधान बनाउने भन्ने लक्ष्य हामीले प्राप्ति गरेका छौँ। त्यो प्राप्ति गर्दा र त्यो यो संविधान निर्माण गर्दा यो कसैको पनि एजेन्डा परेको छैन।
हजुर
काङ्ग्रेसको, एमालेको, माओवादीको सबैले सम्झौताको स्थितिमा यसलाई हामीले निर्माण गर्नु पर्यो। अहिले नै यसलाई चाहिँ नि उधिन्ने अथवा परिवर्तन गर्न खोज्यो भने यो संविधान कार्यान्वयन हुन सक्दैन। यो एउटा चक्र पुरा गरेर संविधानको प्रथम चरणलाई चाहिँ कार्यान्वयन गरिसकेपछि दोस्रो चरणमा जनताका इच्छा अनुसार यी परिवर्तन हुन सक्छन्। हेर्नुहोस्, भारतमा 1950मा गणतन्त्र घोषित गरेपछि अहिले 2016 66 वर्षको अवधिमा झन्डै 102-3 कतिवटा संशोधन भएको छ।
हजुर
हामीले पनि संविधान घोषणा गरेर 2 महिने नपुगिकन दुईवटा त संशोधन गऱ्यौँ।
हजुर
भन्दाखेरि समय सापेक्ष जनआकाङ्क्षा अनुसार सम्बोधन हुन्छ नै जनताका इच्छा अनुसार। तर अहिले संविधान जुन हामीले एकचोटि घोषणा गरिसक्यौँ यसको एक चक्र एक साइकल पुरा नगरुन्जेल यसका मौलिक कुराहरूमा उधिन थाल्यौँ भने यो कन्स्टिट्युसनै डिफङ्क्ट हुन्छ भन्ने मेरो दृष्टिकोण छ। त्यस कारणले अहिले जे छ त्यतातिर भन्दा पनि केही असन्तुष्टिहरू मधेसी अथवा थारूहटको बिचमा जो देखिया छ त्यसलाई चाहिँ नि सम्बोधन गरेर यो संविधान कार्यान्वयन गर्नतिर लाग्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। जनमत त सिर्जना हुँदै जाओस्, जनताको इच्छा र आकाङ्क्षालाई कसले रोकेर रोक्न सक्छ।
हजुर हजुर। अहिले भर्खरै नेपालमा चाहिँ लोकमान सिंह कार्की प्रकरण सुरु भयो। उहाँलाई अविश्वासको प्रस्ताव होइन, अविश्वास महाअभियोग लगाउने कुरामा छ। तर अहिले भर्खरै मैले न्युज एउटा हेरेर आएको थिएँ, अनलाइन न्युज हेरेर आएको थिएँ, त्यहाँ चाहिँ तपाईँहरूकै पार्टीका महामन्त्रीज्यूले चाहिँ लोकमानकै समर्थन गरेको चाहिँ पत्रिका अनुसार जनाइएको छ। मैले पत्रिका हेरेको अनुसार म भन्दैछु, बोल्दैछु। र यसमा फेरि तपाईँहरूकै अरू चाहिँ ले चाहिँ लोकमानको चाहिँ विरोधै गरिराख्नु भएको छ। यसमा चाहिँ अब मधेसवादी दलहरूले चाहिँ के भन्नुहुन्छ भने हाम्रो एजेन्डालाई र यो कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ भुलाउने एउटा नाटक मञ्चन गरेको हो भनेर भन्नुभएको छ। अब यहाँको चाहिँ राय के छ यसमा?
होइन, हेर्नुहोस्, अब यो म चाहिँ नि लोकतन्त्रलाई संस्थाहरूले बचाउँछ, इन्स्टिट्युसन, सिस्टम र भ्यालुजहरूले चाहिँ नि लोकतन्त्रलाई संरक्षण गर्छ भन्ने विश्वास लिन्छु जहिले पनि।
हजुर हजुर
अख्तियार अनुसन्धानको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संविधानले नै एउटा चाहिँ वाचडग, कसैले पनि आफ्नो अख्तियारलाई दुरुपयोग नगरोस्, त्यसलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले एउटा स्वतन्त्र संवैधानिक निकायको व्यवस्था गर्यो। तर कुनै पनि लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स, पुलिसलाई पनि पुलिसिङ गर्ने त कुनै त इन्स्टिट्युसन हुनु पर्यो।
हजुर हुन्छ।
यस्तै अनुसन्धान के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि चेक एन्ड ब्यालेन्स गर्ने इन्स्टिट्युसनहरूमध्ये कोर्ट पनि हो, पार्लियामेन्ट पनि हो।
हजुर हजुर
त कोर्ट र पार्लियामेन्ट दुइटैलाई डिफाई गर्ने खालको पार्लियामेन्टको उपसमिति समितिहरूले बोलाउँदा नजाने, अदालतको म्यादे तामिली हुन नदिने जस्ता गैर जिम्मेवारी काम भएको गम्भीर आपत्तिपूर्ण कुरा हो। अहिले अब यो प्राइमा फेसी प्रारम्भिक रूपबाट चाहिँ संसदीय संसदमा प्रस्तुत भएको छ, छलफल हुँदैछ। त्यो समितिले अब कोही पनि कसैलाई पनि दोष लाउँदाखेरि त्यसको उसलाई चाहिँ राइट टु सेल्फ डिफेन्स, आफ्नो सुरक्षा गर्ने अधिकारलाई चाहिँ नि वञ्चित गर्न सकिन्न डेमोक्रेसीमा।
हजुर
उहाँले आफ्ना दृष्टिकोणहरू समितिमा राखिसकेपछि छलफलको क्रममा चाहिँ नि यो अगाडि बढ्छ।
हजुर हजुर
यसलाई कुनै कसैका पक्षमा र विपक्षमा भन्नुभन्दा पनि यसले कानुनी प्रक्रियामा अगाडि बढ्न दिनुपर्छ र कुनै पनि संस्था चाहिँ नि आफैमा निरङ्कुश र सर्वसम्पन्न हुन सक्दैन। त्यसले अर्को अर्को चेक गर्ने संस्था चाहिँ नि रहन्छ र त्यो चेक गर्ने संस्थाको लाई का दायित्व पनि उसले चाहिँ नि निर्बाध रूपबाट संवैधानिक रूपले पुरा गर्न पाउनुपर्छ र अहिले त्यही स्थिति छ।
हजुर
त्यस कारण नेपाली कङ्ग्रेसको साथीहरूले के भन्नुभएको छ त्यो व्यक्तिगत रूपले होला, पार्टीले संस्थागत निर्णय चाहिँ नि यो जब अब समितिले छानबिनका प्रक्रिया सुरु गर्छ, यसलाई झन्डै एक महिना लाग्छ टाइम, त्यसपछिको फाइनल स्थितिमा काङ्ग्रेसले के गर्नुपर्छ आफूले निर्णय गर्छ।
हजुर। अहिले चाहिँ छिमेकीको कुरा गरौँ। छिमेकीको कुरा गर्दाखेरि भारत र चाइनाको मात्र, चिनको मात्रै कुरा हुन्छन्, तर हाम्रो ती मात्रै दुईवटा मात्र मुलुक मात्रै त छिमेकी होइनन्। हामीले अरू छिमेकीहरूसँग सम्बन्ध राख्नुपर्ने, अरू छिमेकीहरूलाई चाहिँ बाइपास गरेको जस्तै देखियो यसमा।
छैन छैन, हेर्नुहोस्, अहिलेको संसार, the whole world has turn to be global village.
हजुर हजुर हजुर
विश्व नै एउटा ग्रामको रूपमा परिणत भएको छ। ट्रान्सपोर्टेसन, कम्युनिकेसन, फास्ट इन्टरनेट नेटवर्कहरूले चाहिँ नि यो स्थितिमा हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने संसारमा कुनै पनि देशलाई चाहिँ अब यो चाहिँ आत्मनिर्भर छ भनेर भन्न गाह्रो हुने भइसक्यो।
हजुर हजुर
इभन विश्व शक्तिको रूपमा रहेको अमेरिका नै पनि परस्पर निर्भर छ। कुनै कुरा कता निर्भर गर्नुपर्छ, कुनै कुरा कता निर्भर गर्नुपर्छ भन्दाखेरि यो संसार चाहिँ नि परस्पर निर्भर संसार र एउटा सानो विश्वग्रामको रूपमा परिणत भइरहेछ।
हजुर
त्यो स्थितिमा हाम्रा भौगोलिक यथार्थता बाध्यताका विभिन्न कारणहरूले गर्दा छिमेकीको सम्बन्ध एउटा हो भने टोटल ग्लोबल परिवेशमा युनाइटेड नेसन, हाम्रा युरोप, अमेरिकादेखि लगायत विश्व समुदायसँग नेपालले गर्नुपर्ने सम्बन्ध र नेपालको परराष्ट्र नीतिमा त्यो जुन सन्तुलन, समन्वय, युएन चार्टरको लाई बेसिक प्रिन्सिपलको रूपमा स्वीकारेर अगाडि बढ्ने कुरा कुनै परिवर्तन भएको छैन।
हजुर।
हाम्रो विश्वका सबै देशहरूसँग राम्रो सम्बन्ध छ।
म हजुर अहिले कार्यक्रमको अन्त्यमा आइसकेँ। एउटा मैले आफ्नो चाहिँ जिज्ञासा राख्न खोजेको कुरा चाहिँ के छ भने, तपाईँहरू सबै देशबाट एउटा मन्त्रीको हैसियतले तपाईँ आउनु भएको छ, एउटा कुनै काङ्ग्रेस पार्टीको मात्र तपाईँ होइन।
नेपालकै मन्त्री भएर तपाईँ आउनुभएको छ, सबै नेपालीकै मन्त्री हुनुहुन्छ, प्रतिनिधित्व गरिराख्नु भएको छ। अनि अब मैले चाहिँ आफ्नो लागेको विचार त के भने तपाईँहरू जस्तो ठुल्ठुलो नेताहरू जब देशबाट बाहिर आएर विदेशमा आउनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कृपया एउटा नेपालको प्रतिनिधित्व गरेर चाहिँ जुन आउनुभएको छ, सबै नेपाली हामी एक हौँ भन्ने जुन एउटा मेसेज अहिले तपाईँले दिनुभयो, हिजो मैले देखेँ पनि त्यहाँ। अनि जस्तो कस्तो भने एउटा नेपाल काङ्ग्रेसको भोलि कुनै ठाउँमा, अमेरिकाको कुनै पनि ठाउँमा, तपाईँको विश्वको कुनै पनि कुनामा गएर तपाईँ जाँदाखेरि एउटा काङ्ग्रेसको कार्यकर्ता नहोला त्यहाँ, तर कुनै न कुनै एउटा नेपाली हुन्छ होइन। त्यो किसिमको व्यवहार चाहिँ तपाईँहरू सबै नेताले गरिदिनु भयो भने राम्रो हुने थियो।
एकदम राम्रो कुरा भन्नुभयो तपाईँले। म अब हाम्रो दुइटै खालका दायित्व रहन्छ त्यो पार्टीका साथीहरूसँग भेट्दा पार्टीका आन्तरिकदेखि राष्ट्रिय नीतिहरूको सम्बन्धमा छलफल हुनसक्छ, तर म मेरै पार्टीका साथीहरूको बिचमा भन्छु, तपाईँहरू यति टाढा आउनु भएको छ कि नेपालको र नेपाली जनताको अवैतनिक राजदूतको रूपमा तपाईँहरू हुनुहुन्छ, सबैको साझा प्रतिनिधित्व गर्ने, नेपाललाई चिनाउने, नेपालका संस्कार संस्कृति, हाम्रा परम्परा र नेपाल भन्ने नामै चिनाउनेसम्म पनि तपाईँहरूले जुन काम गरेर राख्नु भएको छ, तपाईँहरूको बिचमा चाहिँ नि आपसमा राजनीतिक विचारहरूका फरक र विमतिहरूको भए पनि ओभरअल रूपबाट सबै मिलेर चाहिँ नि एक भएर आफ्नो अस्तित्व संरक्षणमा लाग्नुपर्छ है भन्ने कुरा चाहिँ नि म मेरै पार्टीका कार्यक्रम होस् या बाहिरी कार्यक्रम होस्, म सधैँ भन्छु त्यति एउटा चाहिँ let us try to live as a Nepali भनेर।
हजुर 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 एकदम हजुर हजुर हजुर
र तपाईँले जे अहिले मलाई भन्नुभयो त्यो एकदम उपयुक्त कुरा हो।
हजुर
नेपालीहरू संसारका कुनै भागमा हुन्, जुनसुकै दृष्टिकोण र विचार लिउन्, ती नेपाली हुन्। एउटा नेपालीले अर्को नेपालीलाई सम्मान गर्ने, माया गर्ने, उसको इज्जत र प्रतिष्ठालाई बढाउने काम गर्नुपर्छ।
हजुर।
र सरकार पनि विश्वभरमा र छरिएर बसेका नेपालीहरूको चाहिँ नि एउटा संरक्षकको भूमिका उसले कहाँ कति कसरी निर्वाह गर्न सक्छ त्यत्रो सतर्क रहनुपर्छ।
अहिले अब एउटै अब लास्टमा हामी यो छ कुरा, मैले केही कुरा तपाईँलाई सोध्नलाई छुट्याएँ होला या तपाईँको भन्ने इच्छा छ, हामी विदेशमा बस्ने नेपालीको लागि के भन्ने इच्छा छ, एउटा तपाईँको एउटा सानो म्यासेजले गर्दा नेपालीहरूमा एउटा जुन जोस र जाँगर बढ्न सक्छ, त्यस्तो किसिमको मोरल बुस्ट हुने कुरा केही छन् भने यही हाम्रो टेलिभिजनको तर्फबाट।
होइन, अब तपाईँसँग मैले धेरै लामो कुरा गरि नै सकेँ।
हजुर
अब नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वको कुनै भागमा बसेको भए पनि एकचोटिको नेपाली सधैँका नेपाली हुन् र नेपालीलाई नेपालप्रतिको माया बाध्यात्मक परिस्थितिले जता बस्नु पर्या भए पनि आफ्नै गाउँ घर छहरा पहरा डाँडा काँडाका सम्झना अहिले तपाईँ र म बसेर कुरा गर्दा गर्दा म जन्मिया ठाउँ सम्झिन्छु भनेपछि it is a human nature.
हजुर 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 हजुर
र अहिले म ठिकै सायद अब यो बाहिर भएको हुनाले थाहा पनि भएन, भोलिदेखि कि आजदेखि तिहार सुरु भइसकेको छ।
हजुर
यो तिहारलाई चाहिँ हामी फेस्टिभल अफ लाइट भन्छौँ अथवा ज्योतिको
हजुर
पर्व।
हजुर
यो भने खेल तिहारैको रूपबाट मनाउने भन्दा पनि तमसोमा ज्योतिर्गमय भन्छ नि, उज्यालो अँध्यारोबाट उज्यालोतिर लम्कने, हाम्रा चेतना, हाम्रा सोच, हाम्रा दृष्टिकोणहरूलाई चाहिँ नि परिवर्तन गरेर नयाँ दृष्टिकोणले नेपाल नेपाली समाजलाई के गर्न सक्छौँ भन्नेतिर चाहिँ नि यसले प्रेरणा दियोस् सबैको र सबैको निम्ति मङ्गलमय हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर उज्यालोमा आउने लम्कने।
फेरि एउटा कुरा चाहिँ हामीले नेपालका विभिन्न चाडहरूमध्ये यो तिहार सँगसँगै छठ पनि आउँदैछ र हामीले हरेक नेपालीको चाडलाई हाम्रो चाड हो भन्ने एउटा सम्मान गर्ने प्रवृत्ति भयो भने मात्रै त्यसले राष्ट्रिय एकता र यो सेन्स अफ ओननेस को भावना सिर्जना गर्न सक्छ।
हजुर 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 कायम गर्छ।
छठ, दीपावली सबैको हार्दिक शुभकामनासहित म सम्पूर्ण विश्वभरि छरेर बसेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी निरन्तर अनेक किसिमका गाह्रो साङ्ग्रो असिलो चुनौतीलाई पार गर्दै नेपाललाई संस्थागत सुदृढीकरण, लोकतान्त्रिकरण र विकासका गतिलाई अगाडि बढाउनु चाहिँ लागेकै छौँ।
हजुर।
काम गर्ने प्रक्रिया त्रुटि र कमजोरी केही होला, तपाईँहरूको स्नेह, सद्भावना र निरन्तर रूपबाट घचघच्याइ चाहिँ नि जहाँ भए पनि नेपाली जनता, नेपाल सरकारलाई जरुरी छ। त्यतातिर तपाईँहरू आफ्नो प्रयत्न निरन्तर जारी राख्नुहोस् र तपाईँलाई पनि हार्दिक शुभकामना र यो जति साथीहरूको बिचमा पुग्छ उहाँहरूलाई पनि विजयादशमी के अरे यो दीपावली र छठको हार्दिक शुभकामना छ।
हजुर। हजुर। हजुर, अहिले चाहिँ अब हाम्रो पनि तर्फबाट यहाँलाई शुभकामना छ, बोस्टनवासीको तर्फबाट दीपावलीको। र यहाँले चाहिँ यति महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई अलिकति स्वस्थ पनि हुनुहुन्न थियो, त्यही पनि आएर हाम्रो स्टुडियोमा आएर यति जेलसम्म कुरा गरिदिनु भयो, लामो कुराकानी गरिदिनु भयो। यसको लागि म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।